नमस्ते साथीहरू, मेरो नयाँ ब्लग्समा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यहाँ मेरो ब्लग्समा चाहिँ हैन, मैले चाहिँ आफ्नै गाउँघरमा रहन हुने अर्ग्यानिक मेलापात अनि गाउँमा हुने आफ्नै रमाइला कार्यक्रमहरूलाई चाहिँ मेरो युट्युब मार्फत तपाईँहरूसँग पस्किने, तपाईँहरूसँग पुर्याउने कोसिस गर्नेछु।
त्यसै भने हुँदै हुँदैन भने त्यसो त छोरा
फलस्वरूप आज पनि म हाम्रो यो आफ्नै समूह गुठी घर्ती गुठीको चाहिँ दर कार्यक्रमको भिडियो लिएर आएको छु।
नगर न, हल्ला नगर्ने यार, सबैले सुन्छ नि यस्तो बोलेको।
म चाहिँ आज चाहिँ यो दर कार्यक्रमको विशेष भिडियोहरू तपाईँहरूमा सामु ल्याउँदैछु।
हिजो राति पहेँलो पोल्न गएको क्या दाइ, पहेँलो पोल्न गएको हिजो राति चमारीमा सुन्नुहोस् न।
अब हामीले चाहिँ खसी ससी काटेर बिहानै रेडी गरिसकेका थियौँ।
अनि बाउ र भाइ हिजो जोतेर धेरै जोतेको थकाइ लागेको थियो कि मलाई।
अहिले चाहिँ हामी
अनि के भन्छ अरे खाएको थियो।
पकाउने तर्खर गर्दैछौँ।
अनि म चाहिँ लाइट देखाउने भिडियो गर्ने भनेको लाइटमा मोबाइलको लाइटमा एउटा पहेँलो आइहाल्यो, मोबाइल हुर्राइदिइहाल्यो, बुढा हुर्राइदिइहाल्यो, पछि त रेकर्डै भएन यार।
अहिले चाहिँ खसीको मासु है,
घर आएर चाहिँ उ गर्छु, यसो हेर्छु त भिडियो हेर्छु छैन।
हाम्रो महिला दिदीबहिनीहरू चाहिँ सबै दर खानको लागि आफ्नो साडीहरू कपडाहरू लगाएर सबै उपस्थित भइसक्नु भएको छ।
अँ यति आयो साडी लाउनु पो लगाएर
हामी चाहिँ यहाँ दुई तिनजना चाहिँ छोरा मान्छेहरू चाहिँ अब पकाउनको लागि चाहिँ हामी विशेष उपस्थिति भएको छौँ। यो पकाउँदैछौँ। अब म चाहिँ भिडियो खिच्दैछु भने अब यहाँ दाईहरूले चाहिँ पकाउँदै हुनुहुन्छ पालै पालो।
झार्न पो बाँकी हो काटिने क्यारे त मासु
हजुर
मासु पकाउँदैछौँ हामी
त्यसो मासुमा काटिदिइहाल्ने हो हो
दरको लागि। बाहिर चाहिँ उहाँहरू चाहिँ दिदीबहिनीहरू आमाहरू सबै मिलेर चाहिँ बाहिर उपस्थित भएर
म त सरबत बनाउनु भयो होला भनेको त।
गीतहरू छलफल गर्ने अनि गीतहरू गाउने यताउता गर्दै हुनुहुन्छ बाहिर। र यो बजाउने स्पिकर चाहिँ गीत त्यो डेक चाहिँ आइपुगिसकेको छैन। अब स्पेसल्ली प्रायः जसो आजभोलि चाहिँ मौलिक गीतहरूभन्दा पनि डेकमा नै नाच्ने गर्छन्। तर अब डेकमा चाहिँ हाम्रो नाचगान सुरु भइसकेको छ है। हाम्रो मौलिक गीत पनि छ, पुरानो डेकबाट नभइकन आफैले गाएर पनि गाउने गर्नुभएको छ। अहिले तपाईँहरू वेट गर्दै गर्नुहोस्, त्यो गीतहरू पनि सुन्न पाउनुहुन्छ, तपाईँहरू देख्न पाउनुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ त्यो गीतहरू पनि हेरेर। अहिले चाहिँ हामी डेकको गीतबाट नाचेर चाहिँ मनोरञ्जन लिनु होला। उहाँहरू चाहिँ डेकको गीतमा नै नाचेर चाहिँ उपस्थित गर्दै हुनुहुन्छ, डेकको आफ्नो मनोरञ्जन दिँदै दिँदै गर्नु हुँदैछ।
ए
हामी चाहिँ यता पकाउनको लागि चाहिँ व्यस्तै छौँ। यता अब आज हामीले स्पेसल्ली भानु नगरपालिका वार्ड नम्बर 10 बान्द्रे भन्ने ठाउँ पर्छ। अब हामीले चाहिँ खानाको लागि
हाना पऱ्यो।
प्लेटमा चाहिँ भात लगाउने सुरु गर्दैछौँ। यहाँ चाहिँ मासु भाग लगाउने तयारी हुँदैछ।
अचार के गर्नु त? अचार अचार होइन, मान्छे सबै आइसके, मान्छे होइन, मान्छे सबै आयो कि होइन त्यो हेरौँ न।
मासुसँगै हामीले चाहिँ पुलाउ अचारहरू पनि सँगै चाहिँ भाग लाउँछौँ।
बस्नु बस्नु बस्नु, मान्छे सबै रेडी भयो।
उहाँहरू चाहिँ खानको लागि अब रेडी हुन लाग्दै हुनुहुन्छ।
उहाँ छ त ऊ।
उहाँहरूलाई भनिसकिएछ, अब खानको लागि रेडी हुनुहोस् भनेर। सबैजना अहिले चाहिँ ग्रुपमा अब खानुभन्दा अगाडि चाहिँ एउटा फोटो खिचाउने कोसिस तयारी हुँदैछ।
ल हामीले भिडियो खिच्ने।
उनीहरू आमा दिदीबहिनीहरूको चाहिँ फोटो पनि खिचिसक्नु भइसकेको छ। अब हामी चाहिँ प्लेटमा चाहिँ खानाहरू रेडी गरिसक्यौँ।
अब हामीले चाहिँ उनी दिदीबहिनीहरूलाई चाहिँ पालै पालो हामीले चाहिँ नाम बोलाएर चाहिँ उनीहरूलाई दिन्छौँ। अब एकछिनपछि खानाहरू चाहिँ
अचार पुगेन कि अचार है?
पुग्छ।
पुग्छ, किन पुग्ने?
पुग्छ पुग्छ, अचार
अब चाहिँ हामीले लगभग खानाहरू चाहिँ रेडी भइसकेको छ। प्लेटमा हालेर हामीले लगभग खाना रेडी गरिसक्यौँ।
छ अलिअलि छ।
अब चाहिँ हामीले बाँड्नको लागि तयारी गर्दैछौँ। अब चाहिँ बाँडी सुरु भयो हामीले खाना बाँड्नलाई।
कार्यक्रम सकियो।
ल ल ल, अब बस्ने।
कार्यक्रम सकियो।
अब हामीले बाँडिसकेर चाहिँ अब सबैजना खाना सुरु गर्दै हुनुहुन्छ।
के गरे मिलले भयो के गरे त
अब खाना लाग्नु भइसक्यो। सबैले आफ्नो खाना लिएर चाहिँ खाना लाग्नु भएको छ है।
किन हाँसेको?
रमाइलोसँग सबैजनाले चाहिँ आफ्नो खाना लिएर चाहिँ एकदम रमाइलोसँग चाहिँ दर, यो चाहिँ दर
थप्ला नि तिनीहरू।
कस्तो चर्को घाम लाग्यो यार, खाने बनायो।
नै हो, एउटा पिकनिक अथवा दर खाना आफ्नो खाना लिएर खाइरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ है। अब यस्तै हो गाउँघरमा। खाएर पनि अब भइसक्यो होइन।
त्यो गरेको सबै
अब चाहिँ अब आफ्नो प्लेटहरू सफा गर्ने कार्यक्रम हुँदैछ यहाँ।
के परे भाइरल हुन्छ साह्रै।
खाना खाइसकेपछि त भाँडा माझ्नै पऱ्यो। आफ्नो भाँडा सफा गरेर यहाँ सबैजना
खाएको पकाएको
अब कोही यता चाहिँ अब आफ्नो यहाँ ग्रुप छुट्याएको थियौँ हामीले, त्यही भएर अब यो एउटा ग्रुपको पालो थियो आज दर कार्यक्रमको।
के भयो भने
उहाँहरूले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। अब प्लेट चाहिँ सबै आफू आफूले माझ्ने हो। खाइसकेपछि चाहिँ एकछिन अब नाचगानको तयारी हुँदैछ।
मरी मरी घाँस ल्याउँछु मुठा मैले गनेर, मरी मरी घाँस ल्याउँछु मुठा मैले गनेर, मिल्काइदिन्छन् सासूले थोरै भनेर, मिल्काइदिन्छन् सासूले थोरै भनेर, भन्दै भित्र भन्दै बाहिर गर्छिन् हाम्री सासूले, भन्दै भित्र भन्दै बाहिर गर्छिन् हाम्री सासूले, आधी हड भिज्यो आमा मेरो आँसुले, आधी हड भिज्यो आमा मेरो आँसुले।
एकछिन अर्ग्यानिक प्रस्तुति हुँदैछ।
12 बजे रातिसम्म सासु बजै कराउने, 12 बजे रातिसम्म सासु बजै कराउने, रौसी खाने स्वामी राजै उतै हराउने, जता गए स्वामी राजै उतै हराउने, जता गए स्वामी राजै उतै हराउने। पैतालाका खाला गए बाङ्गो लाग्ने ढिकीले, पैतालाका खाला गए बाङ्गो लाग्ने ढिकीले, आमाले त नदी भन्छु पाको ढिपीले, आमाले त नदी भन्छु पाको ढिपीले। रातो फुला लालु पाते सेतो फुला रत्नजी, न त हेऱ्यो राम्रो केटो न त सम्पत्ति, न त हेऱ्यो राम्रो केटो। भन्दै भर्खर यस्तो पुरानो गीत त उठ्यो सासु
हुँदैन।
बुझेकै छैन कि त।
होइन, सासु बिहा गरे वर्ष भनेको सासु त गङ्गाजी नुहाएर आएर भर्खरै आएर भनेको के आमा सासु त मिल्काइदिन्छु, मरिभरि घाँस ल्याउँछु मुठा मैले गनेर मिल्काइदिन्छु, सासुले थोरै भनेर के को मिल्काउनु सक्छ मैले पुरानो गीतमा यस्तै त थियो नि, पहिला त सासूलाई नै गाली गर्ने, अब पहिला त जम्मै सासूलाई पहिलाको पत्नी मैले खर्चियो भन्ने भने भने।
म हाँसेको अर्कै कुरो देखेर। गाउनु न गाउनु, हजुर गाउनु न गाउनु। सक्यो गीत सक्यो? गाउनु न गाउनु।
कस्तो घरमा दियौ बाबा मनै उराछ, कस्तो घरमा दियौ बाबा मनै उराछ, यति वचन सहेर कमारी झैँ भएर, यति वचन सहेर कमारी झैँ भएर, कति वर्ष मेरो आमा सधैँ रोएर, कति वर्ष मेरो आमा सधैँ रोएर, नन्नाज्यूले कुरा लाउने आमाज्यूले भुटेली, नन्नाज्यूले कुरा लाउने आमाज्यूले भुटेली, सासू पनि पापिनी खानै नदिने, सासू पनि पापिनी खानै नदिने। पहिलाका गीत त जम्मै यस्तै हो। अब छोरी ठुली भए 15-16 वर्ष।
के नाम अरे यसको?
अब छोरी ठुली भई 15-16 वर्षकी, अब छोरी ठुली भई 15-16 वर्षकी, छोरीको विवाह गर्न पर्छ कि, छोरीको विवाह गर्न पर्छ कि, यति भनी बुवाले जानुभयो गाउँमा, यति भनी जानुभयो गाउँमा, भने जस्तो पाइएन कुनै ठाउँमा, भने जस्तो पाइएन कुनै ठाउँमा, यतिकोले हुन्छ भनी आए मनमा गरेर, यतिकोले हुन्छ भनी आए मनमा गरेर, त्यही पनि बसेको ठुलो बनेर,
कहाँ आउने?
खै।
खै।
लुगाइदियो खै।
कहाँ लुगाउने अनि खै? कहाँ आउने तपाईँको?
हाँसिरहेको फोटो छ भन्नु।
कहाँ आउँछ भने?
छैन, यता देखाउँदा देखिन्छ।
के घाम टल्केर के।
अब चाहिँ यो तरकारी लगभग अन्तिम भइसक्यो।
हजुर
अब चाहिँ सबैजना घरतिर जाने तयारी गर्दैछौँ। अब चाहिँ अन्त्य भइसक्यो।
8 गते। 8 गते, 8 गते।
सबैजना कुर्सीहरू लगाएर भित्र राखेर अब चाहिँ सबैजना घर जानको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ कोही झार्न लाग्नु भइसक्यो, कोही चाहिँ यहीँ झार्दै हुनुहुन्छ। अब घर जानको लागि लगभग सकियो।
यो भाँडो कता राख्ने हो त नि?
आजको दर स्पेसल कार्यक्रम।
यो नि त्यतै राख्ने हो भाँडो।
लाने होला नि यो पनि।
कता लाने हो थाहा छैन, मलाई थाहा छैन कता लाने।
बेग्गे कता लाने हो?
त्यही राख्ने होला नि।
यहीँ राख्ने हो क्या?
होइन, माथि लगाएर चार्ज गर्न पाइरहन्छ नि बेला बेला भनेर कि यहाँ चार्ज गर्न पाइँदैन नि। कि घर लगाएर राख्नु नि त नजिक हुन्छ।
यहीँ राख्ने कि
र यो दर कार्यक्रमको लोकेसन भन्नुपर्दा 10
यहीँ राख्ने? यहीँ। यसलाई काट्दैन क्या, चार्जर हो काट्ने। चार्जर लैसकेर म उता
बन्दे तनहुँ हो।
जाम लागम
दरवाजामा अटाउँछ, दरवाजाभित्र राख्ने कि बाहिरै?
बाहिर राख्ने भने बाहिरै थियो होला नि यो।
मलाई आशा छ तपाईँहरूले मेरो भिडियो मन पराइदिनु
जा
त्यो माथि ऊ माथि राखिदियो भइहाल्यो नि टेबलमा।
हुनेछ र
कसले लाने त नि घर? अनि कसो घर लाने हो र? अब नजिकै त यो लाने कि गोविन्द लानु पऱ्यो?
तपाईँहरूले मेरो चाहिँ भिडियो हेरिदिनु हुनेछ भन्ने मलाई आशा छ।
म त यो त चलाउन पनि जान्दिनँ, हेर्न पनि जान्दिनँ, चार्जर पनि जान्दिनँ।
मेरो भिडियो मन पराइदिनु होला र सब्सक्राइबर्स, लाइक, कमेन्ट, सेयर
चार्जर हो कि मुसाले खाएको?
होइन, चार्जर हराएको
पनि गरिदिनु होला भन्ने मलाई आशा छ।
जा जा
त्यो मुसाले काटेको त पहिला
अझ हिँड्यो।
तपाईँहरूसँग यस्तै यस्तै पारिवारिक भिडियोहरू, गाउँमा भइरहेको रमाइला रमाइला मेलापात अनि घाँस दाउरा अनि रमाइला भिडियोहरू
भित्र उसमा राखिदियो हुन्छ, भित्र दराजमा अर्थात् टेबलमाथि।
ल ल आजको दर सकियो अब,
चाहिँ तपाईँहरूमा निस्किने कोसिस गर्नेछु।
दर सकियो अब दर।
घरतिर लाग्यो।
हजुर
साथीहरू, आजको ब्लगबाट म बिदा चाहन्छु। मेरो भिडियो हेरेर इन्जोय गरिनुभयो भन्ने मलाई विश्वास छ। मलाई तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर
है ल।
इन्जोय गरिरहनु भयो होला र अरू भिडियोमा पनि गर्नुहुनेछ भन्ने लागेको छ। धन्यवाद।